झगडा गरेरै फुर्सद छैन यहाँहरूलाई, झगडा गरेरै फुर्सद छैन यहाँहरूलाई, पैसाले पानी ट्याङ्की भरेरै फुर्सद छैन यहाँहरूलाई। कसैलाई राजा ल्याउनु छ, कसैलाई गाँजा ल्याउनु छ, कसैलाई आगो लाउनु छ सिंहदरबारमा, कसैलाई मान्छे मान्छेको बीचमा धाजा ल्याउनु छ। भए जति छेपारोको रङ एकैचोटि फेरेर भ्याउनु छ कसैलाई, उखान टुक्का भनेर जनवाद ल्याउनु छ कसैलाई, कसैलाई दलाल पुँजीवाद हटाउन दलाल पुँजीवादसँग चन्दा उठाउनु छ, कसैलाई चिहानमा गाडेको श्रीपेच खोतलेर फेरि लाउनु छ, कसैलाई 5 वर्षपछि आउने चुनावको लागि आजैदेखि प्रचार धाउनु छ। देश त फुर्सद भए पो बनाउनु, देश त फुर्सद भए पो बनाउनु। नमस्कार नमस्कार नमस्कार। तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा म हृदयदेखि नै नमन अनि हार्दिक हार्दिक साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ विमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै आधा घन्टा आउने रेडियो कार्यक्रम साहित्य सम्वेगको आजको 31औं श्रृङ्खला। हामी विमाद एफएम 100.9 मेगाहर्जको आधिकारिक फेसबुक पेजबाट पनि प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। सँगसँगै अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानलबाट पनि प्रिमियर भइरहेको छ हाम्रो यस कार्यक्रम। र के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र जहाँ जस्तो अवस्थामा रहनुभए पनि हाम्रो यस साहित्य सम्वेगलाई सुनेर भरपुर मनोरञ्जन लिनुहोला। साथसाथै कस्तो लाग्छ हाम्रो कार्यक्रम, कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। र अघिल्ला श्रृङ्खलाहरूमा जस्तै म यसपटक पनि यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। विभिन्न किसिमका नयाँ कोसेलीहरू यहाँहरूको बिचमा पस्किने जमर्को सहित। र अबको क्रममा म वाचन गर्न गइरहेको छु केही रचनाहरू। त्योभन्दा अगाडि जानकारी गराउँ, सुरुवातमा मैले वाचन गरेँ अर्जुन पराजुलीको यो निकै नै कटाक्ष हान्ने किसिमको एउटा कविता रहेको थियो। एकदमै सुन्दर थियो कविता, सायद तपाईँहरूलाई मन पर्यो होला। यो कविताले सबैतिर भ्याएको छ, चौतर्फी जटारो हानेको छ। अहिले जुन किसिमको राजनीतिक वृत्तचित्रमा जुन किसिमको गतिविधिहरू भइराखेको छ, जुन किसिमको गतिविधिहरूले अहिले तताइरहेको छ माहौल, यी सबै कुराहरूलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरिएको छ यो कविता। निकै नै राम्रो रहेको थियो कविता, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। र अबको क्रममा भने म एउटा मुक्तक वाचन गर्न गइरहेको छु। प्रदीप रोदन, साहित्य क्षेत्रमा पाइला चाल्ने अथवा भनौँ साहित्य क्षेत्रलाई रुचि राख्ने कुनै पनि सर्जकहरूले, कुनै पनि श्रोताहरूले, कुनै पनि समर्थकहरूले प्रदीप रोदन नचिन्ने भन्ने हुँदैन जहाँसम्म लाग्छ। प्रदीप रोदन एकदमै युवा पुस्ताहरूमा पछिल्लो समय एकदमै चर्चित, सबैको मन मुटुमा बस्न सफल गजलकार हुनुहुन्छ। उहाँको गजलहरू निकै नै दमदार हुने गर्दछन्। मैले अघिल्ला श्रृङ्खलाहरूमा पनि बेला बखत वाचन गर्दै आइरहेको छु र यसपटक पनि यहाँहरूको बिचमा पस्किने जमर्को गरिरहेको छु है त। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ, केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ। तिम्रो मायाले पनि त मेरो मुटु खाएको छ, तिम्रो मायाले पनि त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ, उसले घरको चाबी जुत्तामा भेटाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। श्रोतावृन्द, यहाँहरूको माझ मैले वाचन गरेँ चर्चित गजलकार प्रदीप रोजनको यो निकै नै मिठो मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिले नआउने मान्छे आज धाप मार्न आएको छ भन्ने गजल यहाँहरूको बिचमा प्रस्तुत गरेको छु। सायद तपाईँहरूले सुनिसक्नु भएको पनि थियो होला, पढिसक्नु भएको पनि थियो होला। यो निकै नै मिठो गजल रहेको थियो यहाँहरूको बिचमा, एकदमै रुचाइएको गजल थियो यो। र अबको क्रममा पुनः म वाचन गर्न गइरहेको छु एउटा कविता, र कविता रहेको छ मौन आवाजको। कविताको शीर्षक रहेको छ अकस्मात तिम्रो याद आयो, र कविता यहाँदेखि सुरु हुन्छ है त। म फर्किँदै गर्दा वेश्यालयको अँध्यारो छिडीमा स्वर्गवासी आमा देखेँ र अकस्मात तिम्रो याद आयो। म फर्कँदै गर्दा वेश्यालयको अँध्यारो छिडीमा स्वर्गवास आमा देखेँ र अकस्मात तिम्रो याद आयो। उस्तै नाक, उस्तै कान, उस्तै उदास आँखा र उस्तै उदाङ्गो वक्ष। म फर्कँदै गर्दा अभिशापग्रस्त अभावको गल्लीमा भेटे लुरु लुरु हिँडिरहेको दिवंगत पिताको छाया र अकस्मात तिम्रो याद आयो। उस्तै चिन्ता, उस्तै बेचैन र उस्तै विषाद र उस्तै विक्षत मनोदशा। बर्सातको छालमा बगिरहेको मुढा जस्तो दुस्वप्नको भुमरीमा, बर्सातको छालमा बगिरहेको मुढा जस्तो दुस्वप्नको भुमरीमा घरि यता घरि उता छचल्किरहने कुनै वृद्ध वृक्षबाट खसेको पहेँलो पात किनारामा देखेपछि अकस्मात तिम्रो याद आयो। उस्तै पीडा, उस्तै नियति, सिमसारको छेउछाउ गड्यौला खोजिरहेको शरणार्थी बकुल्लाको निर्वस्त्र घाँटीमा समस्त विश्वको भोक र शोक देखे। घाइते सभ्यताको खण्डहर माटोमा विकृत राजनीतिको भयावह दृश्य र विचारको स्खलन देखे। सर्वत्र अभाव, कुहिरो, निस्सारता, शून्यता एवं जीवनहीनता देखेपछि अकस्मात तिम्रो याद आयो। अकस्मात तिम्रो याद आयो। ए जिन्दगी, मेरो चिन्तनको मृत कोषहरूमा आशा ल्याइदेऊ, भत्केको हृदयमा प्रेम ल्याइदेऊ। म युगौँदेखि प्रतीक्षामा छु। मैले मेरो आत्मामा मलाई नदेखेपछि, मेरो यात्रामा मलाई नभेटेपछि अकस्मात तिम्रो याद आयो। मैले मेरो आत्मामा मलाई नदेखेपछि, मेरो यात्रामा मलाई नभेटेपछि अकस्मात तिम्रो याद आयो। अकस्मात तिम्रो याद आयो। श्रोतावृन्द, मैले वाचन गरेँ मौन आवाजको यो निकै नै दमदार कविता अकस्मात तिम्रो याद आयो। यहाँहरूको बिचमा पस्किसकेको छु, सायद यहाँहरूलाई मन पर्यो होला। र आज हामी छौँ साहित्य सम्वेगको 31औँ श्रृङ्खलामा र म रहेको छु कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। तपाईँ भर्खरै मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने यति बेला सुन्दै हुनुहुन्छ बिमार एफएम 100.9 मेगा हर्ट्जमा कार्यक्रम साहित्य सम्वेग। साहित्य सम्वेग आउने गर्दछ हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब करिब आधा घन्टाको अवधिसम्म, र हामी कहिलेकाहीँ आधा घन्टाभन्दा अलिकति 1-2 मिनट बढी पनि हुने गर्दछ। र कस्तो सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ कार्यक्रम, कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो साहित्य सम्वेगको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा म्यासेज गर्नुभयो भने हामीले तपाईँको सल्लाह सुझावहरू पाउनेछौँ। यति मात्रै नभइकन तपाईँहरूले कुनै पनि किसिमका रचनाहरू लेख्नुहुन्छ भने कलममा कलम मिलाएर नोटमा डायरीमा कोर्नुहुन्छ भने त्यो पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले यहाँहरूको नाम ठेगानासहित उक्त रचनालाई साहित्य सम्वेगको हरेक श्रृङ्खलाहरूमा प्रस्तुत गर्नेछौँ। तपाईँलाई सामान्य लागेका रचनाहरू कसैका लागि विशेष बनिदिन सक्छ, होइन? हुन्छ नि आफूलाई पनि, जस्तो मैले पनि सुरुवातीका दिनहरूमा जो साहित्यिक क्षेत्रमा पस्दै गर्दाखेरिमा कलम चलाउने गर्थेँ, आफूले लेखेका रचनाहरू निकै नै झुर लाग्ने गर्थे, छ्या जस्तो लाग्थ्यो। त्यस पछाडि बिस्तारै बिस्तारै त्यसको महत्त्व बुझ्दै गएँ। सुरुवाती दिनहरूमा त मैले मुक्तकहरू, गजलहरू लेख्थेँ अनि सामाजिक सञ्जालहरूमा पोस्ट गरिदिइहाल्थेँ। त्यो स्टोर गरेर राख्थिनँ मैले।
जस्तो त्यो भनेको त मेरो बौद्धिक, त्यो भनेको मेरो बौद्धिक के हो भने सम्पत्ति हो। हामीले त्यसलाई एउटा बौद्धिक सम्पत्तिको रूपमा लिने गर्छौँ है। मलाई त्यो लाग्छ। त्यो बौद्धिक सम्पत्ति पनि हाम्रो एक किसिमको सम्पत्ति नै हो, त्यसलाई हामीले बचाएर राख्नुपर्छ। यो विगतमा जसरी हामी समय बिताउँदै आयौँ, सो समयमा हामीले हाम्रो आफ्नै किसिमको मानसिकता हुन्छ, त्यही मानसिकतामा रहेर त्यही मानसिकतालाई टेकेर हामीले विभिन्न किसिमका रचनाहरू गर्ने गर्छौँ र त्यो चाहिँ कालान्तरमा गएर पछि गएर एउटा मिठो अनुभव एउटा बनिदिन सक्छ क्या, मलाई त्यस्तो लाग्छ। जस्तो म अहिले कुन चाहिँ कन्डिसनमा छु होइन, कुन अवस्थामा छु, मैले के सोचिरहेको छु, त्यसैलाई नै अहिलेको परिस्थितिलाई बुझेर मैले कलम कोर्ने गर्छु। पछि गएर यो परिस्थिति त बदलिरहेको हुन्छ, फरक फरक हुन्छ, पछि गएर ती रचनाहरू, ती कलम कोरेका डायरीहरू पल्टाएर हेर्दै गर्दाखेरिमा छुट्टै आनन्द दिने गर्दो रहेछ। र मेरो अनुभव चाहिँ यो रहेको छ। त्यो हुँदाखेरिमा पनि तपाईँहरूले पनि कलम चलाउन चाहिँ आनाकानी नगर्नुहोस्, आफूलाई सामान्य लाग्छ, बिस्तारै सिक्दै सिक्दै अगाडि बढ्दै जाने हो। एक एक गर्दै पाइला चाल्दै सिँढी उक्लिँदै सफलतामा पुग्ने हो होइन, त्यो चाहिँ मलाई लाग्छ क्यारे। र यिनै रहे कुराकानी। र सँगसँगै तपाईँहरूमा पनि कुनै त्यस्ता किसिमका रचनाहरू छन् भने मैले अघि वाचन गरेको थिएँ sahityasamveg@gmail.com, जो हाम्रो साहित्य सम्वेगको आधिकारिक इमेल ठेगाना रहेको छ। तपाईँले त्यसमा मेल गर्नुभयो भने पनि हामीले प्राप्त गर्नेछौँ र उक्त रचनाहरूलाई वाचन गर्नेछौँ भन्दै अबको क्रममा म वाचन गर्न गइरहेको छु मुक्तक। यहाँहरूको बिचमा इन्द्र धानुको रहेको छ। सपनाहरू टुट्दै गए, आशहरू मर्दै गए, मनका चाहहरू झन् ओझेल पर्दै गए। सपनाहरू टुट्दै गए, आशहरू मर्दै गए, मनका चाहहरू झन् ओझेल पर्दै गए। जिन्दगी दिनानुदिन बेवारिसे बन्दै गयो, अनि यी आफन्तहरू पर पर सर्दै गए, अनि यी आफन्तहरू पर पर सर्दै गए। एक्लै उचाल्ने अर्कोलाई पछार्ने जालझेल हुन्छ, एक्लै उचाल्ने अर्कोलाई पछार्ने जालझेल हुन्छ, नेताहरूको षड्यन्त्र रच्ने अचम्मको तालमेल हुन्छ। एक्लै उचाल्ने अर्कोलाई पछार्ने जालझेल हुन्छ, नेताहरूको षड्यन्त्र रच्ने अचम्मको तालमेल हुन्छ। सच्चा इमान्दार व्यक्तिको खाली खुट्टा तान्ने काम, सच्चा इमान्दार व्यक्तिको खाली खुट्टा तान्ने काम राजनीतिमा सबैभन्दा गन्धे फोहोरी खेल हुन्छ, राजनीतिमा सबैभन्दा गन्धे फोहोरी खेल हुन्छ। राम रावल सागर हाल अत्तरिया कैलालीदेखिको हुनुहुँदो रहेछ र उहाँको मुक्तक सँगसँगै इन्द्रधानुको मुक्तक पनि मैले वाचन गरिसकेको छु यहाँको बिचमा। र अबको क्रममा पुनः एउटा मुक्तक वाचन गर्छु। इन्द्र अभागी रहेको छ नाम र उहाँको वास्तविक नेम अर्कै छ, तर उहाँको निकनेम इन्द्र अभागी रहेको छ। म मुक्तक वाचन गर्न गइरहेको छु है त। दुःखपछि सुख आउँछ भ्रम मात्रै रहेछ, तिम्रो ओठमा हाँसो सुहाउँछ भ्रम मात्रै रहेछ। दुःखपछि सुख आउँछ भ्रम मात्रै रहेछ, तिम्रो ओठमा हाँसो सुहाउँछ भ्रम मात्रै रहेछ। बालुवामा ताल बन्छ घर बन्छ पत्याउने म उस्तै, बालुवामा ताल बन्छ घर बन्छ पत्याउने म उस्तै, मेरो दिलभित्र तिम्रो नाउँ छ भ्रम मात्रै रहेछ, मेरो दिलभित्र तिम्रो नाउँ छ भ्रम मात्रै रहेछ। र यहाँहरूको बिचमा इन्द्र अभागीको यो निकै नै मिठो मुक्तक पनि वाचन गरिसकेको छु। र अबको क्रममा पनि म वाचन गर्न गइरहेको छु अनमोल मणिको कथा रहेको छ, शीर्षक छ निलो रुमाल हराएपछि। सायद तपाईँहरूलाई पनि मनपर्छ यो कथा र म वाचन गर्ने अनुमति माग्छु है त। अलकत्रे सडक जहाँ रुखका लामा लामा छायाहरू बिलाएको थियो, हेर्दा लाग्थ्यो यो सडक कुनै वरिष्ठ पुरुषको नाङ्गो छाती हो। ऊ त्यही सडक छेउमा उभिएकी थिए र सोचको गहिरो दहमा डुबेकी थिए। उसले आफू गइरहेको दिशा समेत पत्तो पाएकी थिएन। ठ्याक्कै जानै पर्ने ठाउँ पनि थिएन, भेट्नुपर्ने कोही विशेष मान्छे थिएन र निरुद्देश्य एकनास हिँडिरहेकी थिए। उसले सोची साथहरू केही क्षणका लागि रहेछन्। जब जीवनमा मैले एक्लै एक्लै हिँड्नुपर्छ, बाँच्नुपर्ने जीवन लामो छ, काम गरेर थाक्नुपर्ने दिन र आराम गर्नुपर्ने रातहरू धेरै छन्। उसले कसिलो ठानेको प्रेमको डोरी भर्खरै छिनेको थियो। यो बिछोडको पीडाले एक्लै रहँदा ऊ आफूमा शून्य महसुस गर्थे। सहरको कोलाहलले उसलाई अलिकति पनि छोइरहेको थिएन। आफ्नै मनमा ठुलो कोलाहल मचाएर हिँडिरहेकी थिए। नाप्ने हो भने मनभित्रको कोलाहलको डेसिबल सबैभन्दा बढी पुग्छ भन्ने उसको अनुमान थियो। साँझ परिसकेको थिएन। दिनभर तात घाम बिस्तारै पहेँलिँदै र रातो बन्दै गएको थियो। उसले पश्चिम भासिन लागेको फुङ्ग बादल छेउको घामको घुर्मैलो रातो डल्लोलाई हेरी, यो मबाट कति टाढा होला। साँझको सिरसिरे बतासले उडाएको कपाल त्यत्तिकै छाडिदिएर उसले सोची, मेरा प्रत्येक सम्बन्ध यही डढेको साँझको सूर्य जस्तो पहेँलिएका छन्। यी सम्बन्धका सीमाहरू मबाट यति परको क्षितिजमा छन् जति दूरी छ यो सूर्य। उसले निस्सुई भइसकेको प्रेमीलाई सम्झी, उसको हातको तातो स्पर्श याद गरी, मैलो बागमती सम्झी, जहाँ उनीहरू हात समातेर प्रष्ट नदेखी नै सूर्यको छाया हेर्थे। त्यो हिजोलाई उसले अहिलेको आफ्नो जिन्दगीसँग दाँजी र अझ उदास भई निधारमा लागेको प्रेमीको ओठको दाग झरीले खोपिल्दा परेको बलेसी जस्तो अब बिस्तारै मेटिँदै गएको अनुभव गरी पीडाले छिया छिया पार्ने मन बाहेक प्रेमीको चिनो निलो चाक्लो रुमाल उसले हराइसकेकी थिए, जो नहराउन्जेल प्रत्येक साँझ आफ्ना गुलाबी गालाहरूमा टाँसेर ऊ त्यसलाई चुमिरहन्थे, जसबाट आउँथ्यो उसको प्रेमीको हरेक हर्क र मायालु स्पर्श। जुन दिन त्यसलाई हराई ऊ निकै रोई र सिरानी भिजाई एकान्तमा आउने उसको प्रेमीको सुगन्ध त्यही रुमालसँगै हराएको थियो। यस्तै सोचाइको लम्बाइ बढ्दै गएपछि उसले आफ्नो सौन्दर्यको उचाइले आफैलाई किचेको अनुभव भयो। सम्झनाका सिर्कनाहरूले मनको कुनामा यसरी सोठ्याएर कि प्रत्येक प्रहार उसका लागि पीडादायी भइरह्यो। उसलाई आफूभित्रको विश्वासको हिमाल होचिँदै गएको भान भयो। सबै सुन्दरता धुवाको कालो लप्का र खरानी जस्तो भएर आँखामा देखियो। सोचाइको ऐनामा हेर्दा हेर्दै उसलाई हिजो सुन्दर लागेको उसको प्रेमीको अनुहार बिस्तारै कुरूप र भद्दा लाग्दै गयो। आँखाको नानीमा विगतको सम्झनालाई उसले यसरी हेरी। प्रत्येक साँझ उनीहरू प्राचीन सहर घुम्थे। मक्किन लागेको ऐतिहासिक सिँढीमा ढेपिएर बसेका हुन्थे। छेउमा हरियो लेउ लागेको पोखरी थियो। पोखरीको छेउमा पहेँलो इँटा छापिएको सफा बाटो थियो। बाटो पुराना घरहरू छुँदै परतिर कतै अन्त मोडिएको थियो। उनीहरू बाटो छेउको प्राचीन देवलमा घन्टौँसम्म अडेस लाग्थे। कुनै विदेशी नियोगको सहयोगमा बनेको पार्कमा डुल्थे। हरेक भेटमा उसको प्रेमी उसलाई चुमिरहन्थ्यो र उत्तर आधुनिक जस्तो लाग्ने सोचाइमा भन्थे, प्रेम पनि अन्तिम सत्य होइन, मात्रै आकर्षणको चुम्बकीयताले पैदा गरेको भ्रम हो र यो एउटा बाँच्न सिर्जना गरिएको न्यु हो। यदि यति नहुँदो त बाँच्ने बहानामा सबै मान्छेहरू आत्महत्या गरिसकेका हुन्थे, तिमी र मैले पनि, वा एकले अर्कालाई मारिसकेका हुन्थे। यतिखेर सबै मान्छेसँग प्रेम, बिछोड, मृत्यु, घृणा र पूर्व स्मृति जस्ता एक एकवटा बाँच्ने न्यु छन्। त्यसैले वास्तवमा हामी अवास्तविक हौँ। हाम्रो प्रेम अन्तिम सत्य होइन। अन्तिम सत्य त असत्य र मृत्यु मात्रै हो। त्यो समयको काँटामा घडी भएर हल्लिरहेको हुन्छ। हावामा उड्ने धुलोका मसिना चक्का जस्तो हाम्रो अनुभूतिको उडानले यस्तै असत्यहरूलाई निहुँ बनाएर बाँच्ने अर्को निहुँ पैदा गरिरहेको छ। त्यतिखेर ऊ चौडा फैलिएको निलो आकाश हेरेर प्रेमीको काखमा पल्टिएकी थिए। उसले प्रेमीको काखमा सुतेर सुनेका नदीको प्रवाह जस्तै यी कुराको वास्ता गरिन। उसलाई यी सबै आधुनिक गद्य कविता जस्तो लाग्यो र त्यो एकान्त भेटमा उसका कुराप्रति कुनै विवाद गरिन। विवादमा ऊ सधैँ विफल हुन्थे। विवादमा त तर्क गरिरहनुभन्दा प्रेमीको तातो काखमा पल्टिनु सयौँ गुणा लाभदायक हो भन्ने उनी ठान्थे र प्रेमीको काखमा पल्टेर रमाइला सपना देख्थे। यस्ता सपना जुन सपनामा सपनाका सबै विशेषताहरू भरिएका हुन्थे मात्रै उसले प्रेम प्रदर्शन गरिरही। त्यसको प्रमाणमा रुमाल साटी र रुमाल साटीको प्रेम गाढा हुन्छ भन्ने पुरानो विश्वासमा थियो उसको प्रेमी पनि। टाँसिएर फोटो खिचेर सधैँ साथमा फोटो बोकेर हिँडी। उसलाई औधी मनपर्ने उसको त्यो प्रेमीलाई प्रत्येक भेटमा कसिलो शरीरलाई अझ आफूमा कसी अङ्गालो हालेर जुङ्गाले नढाकेका राता ओठमा चुम्बन वर्षा गरी गहुँ गोरो गालामा मुहाई खाई आँखामा आँखा जोडेर हेरी कैयौँ पल्ट बलिष्ठ पाखुराहरू झट्कारेर आफूतिर तानी केही नमिलेका औँलाहरूलाई खेलाइरही। विगतको ऐनामा आफूलाई हेरिरहँदा अँध्यारोसँगै बढ्दै जाने डर र त्रास जस्तै उसको मनमा कुराहरू श्रृङ्खलाहरू बढिरहे। उसले मानवीय भावना गरिमा, प्रेम, कसैको कसैसँगको गहिरो सम्बन्ध सबै बिस्तारै धमिलिँदै गएको अनुभव गरी। अझ प्रेमको कुनै निर्दिष्ट गन्तव्य नहुँदो रहेछ भन्ने उसलाई लाग्यो।
के बिहे मात्र प्रेमको निर्दिष्ट गन्तव्य हो? कल्पनाको क्षितिजको गजबार भाँचेर उसले आफैलाई सोधी, होइन भने आफ्नो जीवनभन्दा प्रिय सम्बन्ध नाग्नै नसक्ने पहाड र तर्नै नसक्ने समुद्र जस्तो भएर किन टुट्यो? किन हरायो प्रेमको चिनो निलो रुमाल? रुमाल हराउनु र सम्बन्ध टुक्रिनु एकैसाथ किन भयो? ऊ अनुत्तरित भई। उसले प्रेमको चिनो हराइसकेको रुमाल सम्झी र रुमाल सम्झिँदै उसले अतीतका चोक्टाहरू स्मृतिमा नचाहिरही। जेठको उखरमाउलो गर्मीको त्यो दिन उनीहरू टेकुको दोभानमा थिए। चुन पोतिएको त्यहाँको पुरानो देवलको रङ मान्छेको समवेदना र सभ्यता जस्तै पत्र पत्र भएर उप्किँदै गएको थियो। मैलो बागमतीलाई बग्ने हतारो थिएन, अल्छी लाग्दो गरी बगिरहेथ्यो। एउटाको देब्रे हातमा अर्काको दाहिने हात घुसारेर उनीहरू त्यो किनारै किनार हिँडिरहेका थिए। पारीको हरियो चौर र खुल्ला आकाशको रङ त एकै थिएन, तर वारी बसेर उनीहरूले पर देखिने पुल, उडिरहेका गिद्ध र कागका बथानहरूलाई एकनास निहालेका थिए। बतासको झोक्काले बिगारेको कपाललाई औँलाको काइँयो बनाएर बेला बेला सम्याइरहन्थे। जलवायु परिवर्तनको असरले हुन पर्छ। खुला आकाशमा उत्तरतिरबाट केही राता बादल आएर धुम्म भएको थियो र एक्कासी पानी परेको थियो। खोला किनारको देवलको खोपीमा चेपिएर उनीहरू दर्किएको पानीबाट ओतिए र एकनास खोलामा परेका पानीका थोपाहरू हेरिरहे। उनीहरूको मनमा चाहिँ पानीका फोका फुटे जस्तै अनेक तरङ्ग आउने र फुट्ने गरिरहेको थियो। ऊ गुलाबी रङको कुर्तामा थिए। यसले उसको सौन्दर्य निकै खुलेको थियो। उसको प्रेमी घिउ रङको सर्ट र त्यही रङको प्यान्टमा आएको थियो। गहुँगोरो ऊ पनि निकै ह्यान्डसम देखिएको थियो। चोइटिएको इँटाको टुक्राले ओत लिएर बसेको ठाउँमा बिना सल्लाह सक्दो छिटो छिटो भुइँमा एकअर्काको नाम कोरेका थिए अनि एकअर्कालाई हेरेर लजाएका थिए र फेरि एक अर्काको हत्केलामा नामको वर्णको पहिलो अक्षर लेखेका थिए। हत्केलामा निबले कोर्दा काउकुती लागेर उसले असहज महसुस गरेकी थिए। दुवैले एक अर्काको हत्केलामा किरमिरे रेखाहरूमा सुखको भविष्य कुदेको जिन्दगीको चित्र देखेका थिए। आकर्षक गोला आँखाबाट लतपतिएर गालामा लागेको गाजलले दाग उसले आफ्नो निलो रुमालले पुछिदिएपछि पुरुष स्पर्शले उसका गुलाबी गालाहरू अझ गुलाबी गुलाबी भएका थिए। कतिसम्म भने अनुहारका मसिना छिर्के दागहरू पनि प्रष्ट देखिएको थियो। हल्का लिपस्टिकले केस्रा परेका ओठमा ऊ अझ सुन्दर देखिएकी थिए। पानी थामिएको थियो, आकाश उग्रिँदै थियो, तर ढल्किँदो दिनसँगै ऊ बिस्तारै उदास हुँदै गई। बिस्तारै हिँडेको अजिङ्गर जस्तो नदी किनारको सिँढीमा उसको दाहिनेपट्टि ढेप्पिस भनेकी थिए, म किन तिमीलाई बिर्सनै नसक्ने भएको छु? किन यति धेरै सम्झिन्छु र आफूभन्दा तिमीलाई बढी माया गर्न थालेको छु? मलाई जन्म दिने मेरी आमाको भन्दा बढी तिम्रो माया लाग्छ। चमकदार हिराजडित चाँदीको औँठीले अझ खिरिलो देखिएका उसका गोरा औँलाहरू चुमेपछि ऊ बोलेको थियो, प्रेमको भ्रम यहाँबाट सुरु हुन्छ। जस्तो फुल फुल्नु अघि कोपिलामा हुन्छ। कोपिला सधैँ फुलभन्दा म सुन्दर छु भन्ने भ्रममा फुलिरहेको हुन्छ। कोपिला फुल र प्रेमको भाषा एउटै हुन्छ। केही नभनेर पनि फुल बोलिरहेको हुन्छ, मुस्काइरहेको हुन्छ। केही नभनेर पनि प्रेममा धेरै भइरहेको हुन्छ। तिमीले कहिल्यै नसोच्नु यो प्रेम सागरभन्दा पनि गहिरो हुन्छ वा कहिल्यै नठान्नु यो उदास बगर जस्तो हुन्छ। जिन्दगीलाई आफ्नै आँखाको ऐनामा हेर्नु र सोच्नु कुनै दिन यो सागर जस्तो चौडा मनमा प्रेम गर्न एक चिम्टी ठाउँ पनि बाँकी नरहन सक्छ। आफूलाई औधी मन परेको कुनै चिज क्षणभरमै कुरूप लाग्न पनि सक्छ। शास्त्रीय शैलीको जवाफ उसले कम बुझी, तर म त्यस्तो भ्रममा छु जस्तो लाग्दैन। म एकदम ठिक छु। मलाई मेरो मनले भनिरहेछ म साँच्चै प्रेमको दहमा बिस्तारै डुब्दैछु। अब जीवन जीवन जस्तो लाग्न थालेको छ। तिमी भन्छौ भने लाग्छ र केही गर्ने उत्साह पैदा भइरहेछ। अब मसँग निराशाका कुनै राटाहरू बाँकी छैनन्। उसले एक सास ढेपिएरै भनी र उसका गालाहरूमा आफ्ना कोमल हत्केला नचाई एक अर्काको अनुहारमा मलिन भएर दुवैले हेरे। तिमीलाई त्यस्तो लाग्नु पनि बेठिक होइन। प्रेम सद्भाव हो। यो सारा अस्तित्वप्रतिको प्रेम करुणा हो। यदि त्यसमा दुखी हुने हो भने त्योभन्दा माथि दुखी हुने कुनै ठाउँ हुँदैन। प्रेममा यस्तै हुन्छ। जीवन र खुसी, पीडा र आँसु पनि मगमगाउँछ थुप्रै परसम्म, त्यो क्षितिजभन्दा पनि परसम्म। त्यसको सुवास मगमगाइरहन्छ। उसले यति भनेर उसको चाक्लो निधारमा एक चुम्बन गर्यो। त्यसपछि उसले फेरि अर्को प्रश्न गरिन्। बरु त्यसपछि त ऊ प्रतिको स्नेह झन् बढेको महसुस गरी। साँझ अबेरसम्म उनीहरूले त्यो किनारामा घुमेर आँखाले भ्याएसम्म देखिने परको पहाडलाई हेरिरहे। उसले आफ्नो प्रेम त्यहीसम्म फैलिएको छ भन्ने ठानी। लोडसेडिङ थिएन। सहरमा बिस्तारै बत्तीहरू बल्न थालेपछि उनीहरू त्यहाँबाट कच्ची सडक हिँड्दै पञ्चली भैरवको मन्दिर पुगेका थिए। उसको पाखुरा आफूतिर तान्दै कुममा टाउको अड्याएर ऊ लस्याक लस्याक हिँडिरहेकी थिए। उनीहरूले घुमेर मन्दिर दर्शन गरेका थिए। त्यही दिन मन्दिरमा उसले आफ्नो खल्तीको निलो चाक्लो रुमाल उसको हातमा राखिदिएको थियो र गालामा ओठको ल्याप्चे लगाइदिएर भनेको थियो, राख यो रुमाल, अब मेरो गन्ध रुमालमा बेरिएर सधैँ तिमीसँग रहन आएको छ। जहिलेसम्म हामी विधिवत एक हुँदैनौँ तिमीले यो रुमाल सम्हालेर राख्नु। रुमाल साट्नु प्रेमको सबैभन्दा नजिकको प्रतीक हो। त्यसमा प्रेमीको सुगन्ध बसाउँछ। रुमालको सुगन्धले दिलाउने यादले प्रेमको समर्पण बढाउँछ र प्रेम अझ उचाइमा पुग्छ। जब साटिएको रुमाल हराउँछ त्यसपछि त्यो प्रेम आफै खिँदै जान्छ। सम्बन्धका चहकिला रेखाहरू क्रमशः मेटिँदै जान्छन् र अन्ततः बिन्दु समेत नदेखिने गरी त्यो बिलाउँछ। सम्झिनु, साटिएको रुमाल हराउनु प्रेममा असफलताको सङ्केत र अपसकुन हो। केही नबोली उसले त्यो रुमाल आफ्नो कालो हाते ब्यागमा राखेकी थिए र आफ्नो रातो रुमाल पल्टाएर उसको हातमा राखिदिएकी थिए। नबोलेरै दुवैले दुवैलाई हेरेका थिए। त्यहाँबाट माथि टेकुको मूल सडकसम्म आउँदा झन्डै झुन्डिए जसरी नै उसको जिउमा ढेपिएकी थिए। त्यसपछि दिनहरूमा पनि उनीहरू बङ्गालमुखी दक्षिणकाली सूर्यविनायक स्वयम्भू पशुपति डुलेका थिए। मन्दिरभित्रै पसेर दर्शन त गरेनन्, तर मनमा नै दुवैले एकअर्काको हुने बाचा गरे। तर ठिक उसले भने जस्तै भयो। मैले रुमाल हराएपछि सम्बन्धका चहकिला रेखाहरू क्रमशः मेटिँदै गए। काठमाडौँको भिडभाड बसमा कार्यालयबाट घर फर्किँदै गर्दा हराएको रुमालको स्मृतिमा उसले आफूलाई फर्काई। कुनै दिन यस्तो थियो, उसलाई नसम्झी गाँस गलाबाट छिर्दैन थियो। एक झल्को उसको तस्बिर नहेरी र निन्द्रा पर्दैन थियो, न त सपना सम्भव थियो। उसका माया नै आफ्नो जीवनको माया थियो र वास्तविक जीवन जस्तो लाग्थ्यो। तर त्यो प्रेमको पर्खाल आज कसरी गर्ल्याम्म ढल्यो। म बिस्तारै हराएको रुमाल बिर्सिँदैछु, रुमाल साटेको मान्छेको यादलाई घटाउँदैछु। त्यो क्षितिजभन्दा पनि परसम्म फैलिएको ठानेको मेरो प्रेम किन यसरी खुम्चिएर गयो? रुमाल साटेको त्यो सपनाको राजकुमार जस्तो मान्छे मेरो प्रेम लत्याएर कुन संसारमा बेपत्ता भयो होला रुमाल हराएपछि। उसले रुमाल हराएपछि सलले आँसु पुस्दै रोएको सम्झी। उसले प्रेमीले रुमाल दिँदै मन्दिर अघि भनेको रुमाल हराएपछि सम्बन्धको चहकिलो रेखा पनि बिस्तारै मेटिँदै जान्छ भन्ने कुरा मनमा आइरहेको थियो, जसले गर्दा ऊ मनमा नै बढी पिरोलिएकी थिए। कहिल्यै उसले आफ्नो प्रेमीलाई रुमाल हराएको कुरा बताएकी थिइन। सायद त्यो संजोग मात्रै थियो वा वास्तविकता। रुमाल हराएपछि उसको शङ्का सत्यमा बदलिँदै गएको थियो। त्यसपछि बिना कारण बिस्तारै उनीहरूको भेट पातलिएको थियो। सम्बन्धको गाढा रेखा फिका बन्दै गएको थियो। उसले आफ्नो प्रेम बिस्तारै अतीतको दुखान्त घटनामा बदलिँदै गएको महसुस गर्दै गएकी थिए। आध्यात्मिक चिन्तनबाट पर रहेको उसको उत्तर आधुनिक जस्तो लाग्ने प्रेमीले भनेको शास्त्रीय र आध्यात्मिक जस्तो कुरा कसरी ठ्याक्कै उसको जीवनमा मेल खायो, ऊ प्रत्येक एकान्तमा सोचिरहन्थे। उस्तै मांसपिण्डको मुटुमा बग्ने प्रेमको अनुभव र स्वादमा किन अन्तर हुन्छ उसले बुझ्न सकिन। उसले प्रेम गरेको समय क्षणिक भावुकता थियो वा शारीरिक सुन्दरताको आकर्षण मात्रै वा मानवीय समवेदना, केही छुट्याउन सकिन। यो प्रेमको आरम्भ कसले गर्यो होला भन्ने प्रश्नको जवाफ उसले आफूभित्र पाइन् र प्रश्नलाई मनमा खेलाइराखी। तर प्रेमले दिएको बिछोडको पीडा र दुःखले कठोर आँटिलो बनाइरहेको उसले अनुभव गरी। उसले हिँडिरहेका प्रत्येक प्रेमी मान्छेहरू कसैको भविष्य छैन भन्ठानी। प्रत्येक मान्छेसँग विगत मात्र छ, वर्तमान र भविष्य प्रष्ट छैन भन्ने उसलाई लाग्यो। उसले आगतको असुहाउँदिलो रूपलाई हेर्न खोजी तर सकिन। यस्तै कुरा मनमा खेलाउँदै गएपछि आफूले औधी माया गरेको मानवीय संवेदना निथ्रिएको आफ्नो प्रेमीलाई सम्झिँदा रक्तचाप बढ्ला जस्तो हुने, आफ्नो समस्या केही कम भएको उसले महसुस गरे। उसलाई लाग्थ्यो निर्भयता मात्रै मान्छेको जीवनको मृत्युसँगको विजय हो। प्रेमसँग हारे पनि मान्छे मृत्यु जितेर बसिरहेको हुन्छ र बस्नुपर्छ, तर भावुक नहुनु मात्रै जीवनको सुरक्षा होइन भन्ने पनि उसले ठानी। जीवन असुरक्षित छ र त सुन्दर छ, प्रेम जीवनभन्दा पनि असुरक्षित र सुन्दर रहेछ भन्ने उसलाई लाग्यो।
प्रत्येक मनमा भएको घाउ दुख्नेले मात्र अनुभव गर्न सक्छ, नदुख्नेले अनुमान मात्र गर्ने हो। उसले मनमै विचार गरी जन्म, भेट, प्रेम, बिछोड, मृत्यु अचानक हुने रहेछ। यसबाट उत्पन्न हुने प्रत्येक पीडामा मान्छे मन दुखाएर बस्छ। सायद मान्छे मन दुख्छ भन्ने जान्दा जान्दै यी कुरा अँगालिरहेको हुन्छ। हेर्नेले देखेका प्रत्येक कुरालाई सत्य ठानेर अनुमान गरिदिन्छ। मेरो हुन नसकेको प्रिय मान्छे हो, तिमीले भनेको सही रहेछ। देखेको मात्र सत्य ठान्नु मूर्खता रहेछ, तर त्यो मूर्खता सबैभन्दा ठुलो भुल रहेछ। जीवन पहिरो झरिरहने भित्ता जस्तो रहेछ, जहाँ पानी पर्दा पर्दै वा पानी रहेर घाम लागे पनि पहिरो जाने सम्भावना उत्तिकै हुँदो रहेछ। जीवनको अन्तिम सत्य मृत्यु मात्र रहेछ। मलाई अहिले लागिरहेको छ मृत्यु जीवनको द्वार हो र जीवन हुनुको पनि पहिलो पहिचान हो। मृत्यु भएन भने जीवन सायद जीवन जस्तो हुँदैन। बिछोडिनु प्रेमको मृत्यु हुनु रहेछ र बिछोडिनु पनि प्रेम हुनुको अन्तिम खास पहिचान रहेछ। बिछोडिएन भने त्यो प्रेम प्रेम जस्तो नरहने रहेछ। माने घोप्टो परेर बसेको त्यो निलो आकाश हेर्दै मैले तिम्रो काखमा पल्टेर सुनेका प्रत्येक कुरालाई माने जो नदीको छाल जस्तो भएर अहिले पनि मेरो मस्तिष्कको भित्तासम्म तरङ्गिरहन्छ। उसँग अब त्यो रुमाल थिएन र झझल्को बाहेक रुमालसँगै आउने प्रेमीको हरक पनि थिएन। पुल नजिकै पुगेका पाइला रोकेर रङ खुइलिसकेको पुरानो चौतारो जस्तो ऊ टक्क अडी बगेको खोलालाई पश्चिम पारेर अस्ताउँदो सूर्यलाई हेरी। अस्ताउन लागेको सूर्य हल्का खरानी टाँसिएको आगोको झरभराउँदो कोइला जस्तो भएर क्षितिजको पहाडबाट आफूलाई बिलाउँदै थियो। नजिकैको रुखको कापबाट छिरेर आएको त्यसको तीखो किरण पनि बिस्तारै सूर्यसँग बिलाउँदै गएको उसले हेरिरही। अब अघि सडकमा देखिएका रुखका छायाहरू क्रमशः झन् लामा लामा भत्ता र छाया नै नछुट्टिने गरी काला बन्दै थिए र उसको सोचको निलो दहभित्र बिस्तारै घट्दै थिए। श्रोतावृन्द, यति बेलाको क्रममा मैले यहाँहरूको बिचमा वाचन गरिसकेको छु निलो रुमाल हराएपछि शीर्षक रहेको अनमोल मणिको यो निकै नै सुन्दर कथा। सायद तपाईँहरूलाई मन पर्यो र लगभग निर्धारित समय पनि सकिने सकिने आँटिसकेको छ। वाचन गर्दा गर्दै म समय हेर्न पनि भुलेछु र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो यहाँहरूको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम कस्तो रह्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला sahityasamveg@gmail.com भन्दै आगामी श्रृङ्खलामा अन्य यस्तै यस्तै विषयवस्तुहरू, यस्तै यस्तै रचनाहरू लिएर आउनेछु र हामीसँगै रहनुहोला। सँगसँगै अमृत श्रेष्ठ नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ र युट्युब मात्रै नभइकन फेसबुक लाइभ मार्फत हेर्नुहुने सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म अमृत श्रेष्ठ पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हवस्, नमस्ते, शुभरात्रि।